भाग्ने हुन् कि
यो खोलिदिएकै सर।
खोलिदिनु भएको? ए यतापट्टि जान्छन्?
हजुर, यता बाहिर सबैतिर।
ए मैले त यो थोन्ने नि। ए ल, यिनीहरूको खोल्ने बेला भयो।
हजुर,
मजाको रहेछ नि त। ठ्याक्कै लोकल कुखुरा खाने नै हो भने चाहिँ यस्तो खाने हो नि त, होइन?
यहाँबाट ग्रेडिङ गऱ्यो, खायो।
हजुर।
त्यो ग्रासले घाँस खाने भयो, त्यसलाई चारो अलिक कम्ती लाग्ने भयो, लागत मूल्य घट्ने भयो होइन।
हजुर।
र त्यसबाट आउने फोहोरहरू चाहिँ कमल कार्पले खाँदो रहेछ सर,
ए भनेपछि ग्रास कार्पले जुन मलमूत्र दिशा गर्छ त्यो कमल कार्पले खाइदिने भयो।
गर्छ, त्यो चाहिँ कमल कार्पले खाने भयो। हजुर। अनि यो अर्को सिल्भर कार्प भन्ने रहेछ, त्यसले चाहिँ यो पोखरीभरिकै जे जति फोहोर छ खाँदो रहेछ सर।
ए यो सबै वरिपरिको
हजुर, यो माथि लेउ लाग्यो, झ्याउ लाग्यो, अलिकति फोहोर भयो के भयो, त्यसले खाँदो रहेछ।
सधैँ निरीह नै बन्नुपर्ने हो दाजु।
कृषकलाई चाहिँ सर विशेष गरी एकदम निरीह, कतैबाट सपोर्ट हुँदैन सर।
हजुर। हजुर
तेस्रो दर्जाको नागरिक भनिँदो रहेछ। म त धेरै समय नेपालमा 12-13 वर्ष जागिर खाइयो, त्यसपछि विदेश गइयो, अनि आइयो।
हजुर।
कृषक भनेको यति अपहेलित हुन्छ भन्ने कुरा मलाई थाहा थिएन रहेछ।
म तपाईँलाई सधैँ भन्ने गर्छु, नेपालमै केही गर्नुपर्छ, स्वावलम्बी बन्नुपर्छ। त्यो भन्नुको तात्पर्य तपाईँ विदेश नजानुहोस् अथवा अन्य राष्ट्र नजानुहोस् भन्ने कुरा होइन। तपाईँसँग यदि लगानी गर्ने रकम छैन भने तपाईँ वैदेशिक रोजगारमा पनि जानुपर्ने हुन्छ, किनभने हाम्रो बाध्यता नै त्यस्तै छ। तर सधैँभरि विदेश नबस्नुहोस्, नेपालमै आएर केही गर्न सकिन्छ। तपाईँले मेरो पछाडि देख्नुभयो नि यो बङ्गुर फार्म, यहाँ हेर्नुहोस् त, यो बङ्गुर फार्म देख्नुभएको छ। यो ठाउँमा करिब अहिले 150वटा भन्दा माथि बङ्गुरहरू छ होइन। यहाँ लोकल सुँगुर, विकासे बङ्गुर, बँदेल सबै कुराहरू यो ठाउँमा छ। र यो फार्म सञ्चालन गर्नुहुने एकजना मसँग करिब 55-56 वर्षीय दाई हुनुहुन्छ। आज म उहाँसँग सम्पूर्ण कुराकानी गर्नेछु। उहाँले यो कसरी व्यवसाय सुरु गर्नुभयो, कहिलेबाट गर्नुभयो र व्यवसाय गर्दा घाटा नाफा के कसो छन् भन्ने कुराहरू सम्पूर्ण कुरा बुझ्नेछु। आउनुहोस् है त, ढिला नगरिकन उहाँलाई स्वागत गरौँ र लागौँ हामी फार्म हेर्न। अच्छा,
बस्ने ठाउँ यसको यस्तो छ सर, यो लोकल टाइपकै छ सर।
ए लोकल पाराकै बनाइदिनु भयो नि।
हजुर, हावा आउँछ सर र होइन, एकदम राम्रो छ सर।
ए यिनीहरू हजुर माथि माथि घुमिरहेछन् होइन।
हजुर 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 सर, नमस्कार है, नमस्कार।
दाजु नमस्कार, तपाईँको परिचय र ठेगाना दिनुहोस् न।
हजुर सर, म मिलन कुमार मगर, घर चाहिँ इलाम नगरपालिका वार्ड नम्बर 7, अहिले तत्कालको चाहिँ यहाँ चाहिँ इलाम नगरपालिका वार्ड नम्बर 10 गोदक व्यवसाय चाहिँ
हजुर हजुर। अहिले तपाईँ माछा पाल्दै हुनुहुन्छ?
माछा छ सर अलिकति।
माछा अहिले कुन कुन छ तपाईँसँग? कतिवटा पोखरी छ?
यसमा चाहिँ सर हामीले यो हाम्रो पहाडको उसमा चाहिँ ग्रास कमन र सिल्भर ठिक हुन्छ भन्ने भयो।
हजुर।
यो चाहिँ घाँस खान्छ यिनीहरूले, त्यो भएर पनि चारोको लागि अलिकति फाइदा हुन्छ भन्ने हिसाबले त्यो यो हाम्रो ठाउँमा त्यो ग्रास कमन नै सुइटेबल हुँदो रहेछ सर।
ए घाँस खाने माछा। ए हजुर। ए यो ठाउँमा नि?
हजुर सर,
ए तपाईँले यो माछा पालन चाहिँ कहिलेदेखि सुरु गर्नुभयो?
यो लगभग 4 वर्ष भयो सर, 4 वर्ष।
4 वर्ष भइसक्यो।
यो पोखरी खनेको चाहिँ 5औँ वर्षै भयो, बाँकी यिनीहरू चाहिँ अहिले 4 वर्ष भयो सर।
हजुर हजुर। ए यो चाहिँ 5 वर्ष भइसक्यो।
हजुर सर,
ए यसमा यो पुरै जाली लाउनु भएको छ नि?
यो चाहिँ चराले सर अलिक दुःख दिन्छ यहाँ, अलिक यो खोलाको किनार पऱ्यो, अनि यहाँ चाहिँ माई खोला, हजुर माई खोला हो सर, यो बेनी बजारको नजिकै पर्छ।
हजुर। ए हजुर, यो तलको माई खोला नि? ए हजुर। हजुर।
ए यो बकुला आयो नि सर, उडेर गयो।
ए यो अहिले उडेर गयो नि?
हजुर
ए त्यसले चाहिँ माछा खाइदिन्छ?
हजुर हजुर सर,
ए
यो चाहिँ माछा अब निकाल्ने बेला भएको छ सर।
हजुर, निकाल्ने बेला भयो है।
यसमा लगभग 1-1.5 क्विन्टल माछा छ होला भन्ने आशा गरेको छु मैले।
ए यो तार के को लागि राख्नुभयो?
यो तार चाहिँ हामीले यो जाली अड्याउनलाई पछि यो पोखरी अलिकति यो तार बधाई के भयो लुज भएको छ, यो जुन जाली छ नि यसलाई चाहिँ सपोर्टको लागि तार लगाइएको छ सर।
हजुर। ए हजुर। ए हजुर। ए यति गरेपछि बकुल्लाले खाएन।
हजुर हजुर सर,
यो तपाईँले माछा पालन सुरु गर्नुभयो नि, यहाँ कति हाल्नुभयो अरे तपाईँले यो पोखरीमा?
हजुर सर।
तपाईँको सबै पोखरीमा कति हाल्नुभयो?
यसमा सर 500 बुरा, यो फिङ्गर साइजको चाहिँ 500 बुरा हालियो।
500 बुरा यसमा?
कमल कार्प लगभग 250 जति चाहिँ ग्रास कार्प र थोरै 20-50वटा चाहिँ सिल्भर कार्प सर।
हजुर। हजुर।
त्यो चाहिँ के भन्छ यो ग्रास र कमन चाहिँ
ए हजुर।
त्यो घाँस, त्यो ग्रासले घाँस खाने भयो, त्यसलाई चारो अलिक कम्ती लाग्ने भयो, लागत मूल्य घट्ने भयो होइन।
हजुर।
र त्यसबाट आउने फोहोरहरू चाहिँ कमल कार्पले खाँदो रहेछ सर,
ए भनेपछि ग्रास कार्पले जुन मलमूत्र दिशा गर्छ त्यो कमल कार्पले खाइदिने भयो।
गर्छ, त्यो चाहिँ कमल कार्पले खाने हो। हजुर। अनि यो अर्को सिल्भर कार्प भन्ने रहेछ, त्यसले चाहिँ यो पोखरीभरिकै जे जति फोहोर छ खाँदो रहेछ सर।
ए यो सबै वरिपरिको
हजुर, यो माथि लेउ लाग्यो, झ्याउ लाग्यो, अलिकति फोहोर भयो, के भयो, त्यसले खाँदो रहेछ। त्यसरी चाहिँ यो के भन्छ त्यो रोटेसन सिस्टम चाहिँ हुँदो रहेछ सर।
रोटेसन ठ्याक्कै। ए
यहाँ 5 प्रकारको माछा लाउनु भन्छन्, तर मैले चाहिँ 3 प्रकारको मात्रै लाएको छु, किन हाम्रो अलिक सानो छ यो।
अलि सानो भयो पोखरी।
हजुर
अनि यो घाँस के के खान्छ यिनीहरूले?
चाहिँ सर, यसले चाहिँ यो ढुसको सुपर नेपियर भन्ने छ, अत्यन्तै मजाले खान्छ त्यो चाहिँ।
हजुर। ए
घाँस त यसले जे खान्छ सर, अब जस्तो यो छ नि मसिनो घाँसहरू, दुबो भयो, यिनीहरू घाँस जे पनि खान्छ, प्राय खान्छ।
हजुर, जे पनि खान्छ है। ए अनि
अनि कोलाको पात पनि यसले अत्यन्तै मन पराउँछ, मजाले खान्छ।
मजाले खान्छ भनेपछि चारो कम लाग्यो।
चारो कम लाग्यो सर।
यिनीहरूलाई कतिचोटि दिनुहुन्छ चारो? यो पोखरीमा कतिचोटि हाल्नुहुन्छ?
यो त हामी एकचोटि मात्रै हाल्छौँ, बिहान लगभग 11-12 बजीतिर घाम लागेको हुन्छ, त्यतिखेर हालिदिन्छौँ।
एकचोटि मात्रै हाल्नुहुन्छ।
बर्खाको सिजनमा चाहिँ लगभग दुईचोटि फालिदिन्छौँ होइन घाँस।
अहिले चाहिँ यो माछा निस्किँदैन नि माथि?
यतिखेर चाहिँ यिनीहरू कोमामा जान्छ भन्छन्, त्यो माछा सम्बन्धी तालिम दिनुभएको थियो।
हजुर हजुर।
लगभग यो पुस माघ चाहिँ चिसो सिजनमा चाहिँ मुनिबाट जान्छ अरे, सबै तल्लो लेयरमा जान्छ अरे। तल्लो लेयरमा हल्का पानी तातो रहँदो रहेछ, तलै जान्छ, माथि आउँदैन।
ए सबभन्दा मुनि। हजुर।
तर पनि चारो हालिदियो भने चारो खान चाहिँ निस्किन्छ, केही छैन।
ए
यो हाम्रो ठाउँमा चाहिँ, योभन्दा माथिको उसमा चाहिँ गाह्रै हुन्छ, निक्लिँदैन।
चारो खान चाहिँ आउँछ। ए हजुर,
यहाँ चाहिँ हाम्रो चारो हालिदियो भने निक्लिन्छ थोरै चाहिँ, सरर चर्छ, दिउँसो एकछिन चाहिँ चर्छ।
निस्किन्छ है। यो माछा पालनमा फाइदै छ? तपाईँले फाइदा लिन पाउनुभयो कि पाउनु भएको छैन?
माछा पालनमा फाइदा चाहिँ फाइदा छ सर, तर मलाई चाहिँ अलिकति प्राकृतिक प्रकोपले यसपालि अलिक सतायो।
ए के भयो?
पहिलाको 2-3 वर्ष राम्रै फाइदा भयो होइन, त्यत्रो धेरै कता कता त होइन, हाम्रो पहाडको ठाउँमा अब यो पोखरीको साइजहरू व्यापक रूपमा ठुलो बनाउन सकिएन होइन।
हजुर हजुर।
अब यसमा लगभग धेरै हाल्न पनि मिल्दैन फेरि माछा, लगभग 400-500 पिस, 400 पिस हाल्यो भने त्यसको आधी उधी मर्दाखेरि 1 क्विन्टल जति माछा आयो भने लगभग अब यतिको ठाउँमा खेतीपाती गरेर 50,000 त आउँदैन, तर हाम्रोमा यहाँ लगभग 50,000 छ नि किलोको, के अरे 500 छ नि किलोको, 50,000 चाहिँ 1 क्विन्टल आयो भने नि आउँछ।
हजुर। आउँदैन। हजुर, त्यो चाहिँ छ यहाँ ढुक्क भएर बस्नुहुन्छ।
हजुर, ढुक्क छ त्यो चाहिँ।
तपाईँले यो छेउछेउमा ड्रागनहरू अन्य बिरुवाहरू पनि लाउनु भएको रहेछ है?
ड्रागन छ सर, थोरै लिची, अनि यो आरु बखडा भन्छ, एभोगाडो छ विशेष।
हजुर। ए एभोकाडो है।
यो बयर लगाएको यो चाहिँ सुरुको साल फल्यो, यसको अलिकति प्रविधि मलाई थाहा भएन कि के हो कुनै, झापामा साथीहरूले मजाले फलाउनु भएको छ अरे।
कुन बयर लाउनु भएको यो?
यो खै त्यो एउटा विकासे बयर हुँदो रहेछ ठुलो खालको,
ए त्यो एप्पल।
एप्पल साइजको। हजुर, एप्पल बयरै भन्छ त्यसलाई।
अनि कटिङ गर्नु पर्थ्यो नि, गर्नु भएन बोट?
यो सबै काटिदिएँ मैले आगा, अस्ति सबै निमिटान ठुटो बनाएँ, अब पलायो तर यो फुलेन कि त्यो काट।
हजुर। फुलेन है। हामी त्यतापट्टि पनि जाउँ न, किनभने कतिपय साथीहरूलाई त यो अब यो भिडियो हेर्नुहुन्छ होइन, उहाँहरूले तपाईँलाई आइडिया पनि सेयर गर्नुहुन्छ होला।
हजुर सर, हजुर
हामी बयर पनि हेर्न जाउँ, यताबाट जाउँ हुन्छ।
हजुर हजुर, यताबाट जाउँ त सर। हजुर,
ए अनि बयर पनि ल्याएर रोप्नु। कति झाङ जति ल्याउनु भयो?
मैले सुरुमा यो चाहिँ ट्रायलको रूपमा 5 बोट ल्याएँ, अब धेरै ल्याएर पनि फेरि भरे कामै दिएन भने त गाह्रो हुन्छ भन्ने हिसाब नै हो, नभन्दै काम दिएन पनि, फलेन सर।
फलेन। हजुर
एकचोटि ल्याएको साल अलिअलि भयो, अनि किरा लाग्यो त्यसमा, अनि फेरि विषादी हान्न पर्ने रहेछ।
हजुर। ए हजुर।
अब विषादी नै हालेर फलफुल त के खानु भनेर मैले हानिनँ।
हजुर। फलफुल खानु छ तीमाथि विषादी हालेर।
त्यसपछि विषादी हानेर त के खानु बरु होस् भनेर हानिएन। यो यसपालि मैले काटेँ सबै, यो जम्मै ठुटो नै बनाइयो।
हजुर। यो कति वर्षको बोट भयो?
यो 4 वर्ष लगभग भयो सर
तर तपाईँले यो बोट ठुलो आउनु दिनुभएको छ नि त।
माथि आउन। त्यही त यसको चाहिँ प्राविधिक कुरा चाहिँ अलिक थाहा भएन हौ सर, कसरी हो।
झापामा खेती हेर्दा चाहिँ फेदैमा काटेको देख्छु म चाहिँ, यत्रो माथि आउनु नदिने, फेदमा काट्नुहुन्छ, एक फल टिपेपछि फेरि काट्नुहुन्छ।
ए उहाँ हजुर हजुर, त्यही त उहाँले भन्दा त साह्रै धेरै फल्छ, राम्रो फल्छ भन्नुहुन्छ त, हाम्रोमा चाहिँ बन्दै फलेन, फुलेन हेर्नु त।
हजुर। होइन यो डाँठ अब यो यत्रो जानु नपर्ने हो सायदै, बा यो डाँठ चाहिँ धेरै ठुलो भएर पनि हो कि?
हजुर हजुर, यो चाहिँ मैले के भयो भने यहाँ यसो हिँडिन्छ नि त, यसको चाहिँ काँडा एकदमै धेरै काँडा आउँदो रहेछ, यसले छोयो कि च्याति नै हाल्छ, छाला फुत्तै च्यात्छ।
हजुर। काम पुर्याइहाल्छ। हजुर।
अनि अलिक माथि जाओस् र राम्रो हुन्छ भन्ने सोचेँ, भरे फलेन।
भरे फलेन।
अब मलाई प्राविधिक कुरा अब सरले भन्दा अलिकति कुरा चाहिँ अब बुझ्न पर्ने भयो।
ठिक छ, म तपाईँलाई एकजना कृषकको नम्बर दिन्छु भरे, होइन?
हजुर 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 सर,
तपाईँले उहाँसँग प्रत्यक्ष कुराकानी गरेर अब बुझ्नु पनि होला, होइन?
हजुर सर, हजुर सर,
अनि यो जस्तो बयर फलेन, यो एभोकाडो चाहिँ हजुर ड्रागन मजाले फल्दैछ,
हजुर। मसँग 5 बोट छ यो, फलेन सर। ड्रागन यसपालि सुरु चाहिँ गऱ्यो सर, तर मैले यसैपालि रोपेको नि त, एक अस्ति फागुन 15मा मात्रै, अब यो फागुनमा चाहिँ 1 वर्ष हुन्छ सर। अब यसपालि फल्छ पक्कै, यसको बोट आई हेर्दाखेरि, यसको ग्रोथ हेर्दाखेरि पक्कै फल्छ यो।
यो आउने फागुनमा एक वर्ष हुन्छ। हजुर। यहाँ कति रोपनी क्षेत्रफलमा हुनुहुन्छ दाजु तपाईँ?
यहाँ मेरो 22 रोपनी सर, 22 रोपनी छ सर।
ए 22 रोपनी क्षेत्रफलमा अहिले तपाईँ कृषिमा हुनुहुन्छ।
हजुर सर।
यो एभोकाडो कहिले रोप्नुभयो?
एभोकाडो रोपेको यो चाहिँ वर्षमा 10-12 बोट 10-12 बोट गरिन्छ। सुरुको साल चाहिँ लगभग 40 बोटै रोपेको थिएँ मैले, तर त्यति राम्रो आइरहेको छैन।
हजुर।
यसपालि लगभग 7-8 बोटले फल्यो। जस्तो यो अनि ऊ माथिको त्यो परको यो ऊ पर अग्लो ठुलो देखिँदैछ नि सर, यो अहिले मसँग लगभग 60 बोट छ यहाँ, फल्न थालेको छ।
ए उता पल्लोपट्टि। हजुर हजुर। ए हजुर, फल्न थाल्यो है।
यसपालि चाहिँ राम्रै फल्छ, किनभने बजार यहाँ चाहिँ त्यो हाइट कम्ती भएर होला, पहिलो लटमै निक्ल्यो सर यहाँ, भनेको भदौतिरै निक्ल्यो सर।
बजार पाउनुभयो? हजुर। ए ए ए हजुर।
बिक्री राम्रो भयो, अरू कसैको निक्लेको थिएन त्यतिखेर।
ए बिक्री राम्रो। कसरी किलोको कसरी गयो यो इलाममा
हामीले होलसेल प्राइसमा 150मा बेच्यौँ।
होलसेल प्राइसमा?
हजुर सर, फर्स्ट लटमा त्यतिखेर धेरै त फलेन मसँग, लगभग 1.5 क्विन्टल जति फल्यो।
भनेपछि फर्स्ट लट भएर राम्रो रेट भेट्नु। ए ए हजुर।
यो एउटा दुईवटा तिनवटा चारवटा बोटमा, अरू बाँकी एउटा दुईवटा एउटा दुईवटा फले।
ए हजुर। अँ,
अब यसपालि मेरो विचारमा निकै राम्रो फल्छ।
यसमा निकै फल्छ है।
हजुर, अलिकति यसलाई मल हाल्नु पर्दो रहेछ।
ए हजुर।
अब मल व्यवस्थापन यो वैशाखमा, लगभग चैत वैशाखमा मल व्यवस्थापन गरेपछि अलिकति राम्रै हुन्छ होला भन्ने आशा छ।
हजुर। अनि यसरी हजुर
त्यही त सर, यो कृषिमा चाहिँ कस्तो हुँदो रहेछ भने 5 वर्ष चाहिँ अनुभव गर्नै लाग्ने रहेछ क्या सर।
हजुर
अनि 5 वर्षसम्ममा मान्छे अत्तालियो भने चाहिँ डुबिहाल्यो होइन।
खेर गयो।
अनि
एकदमै त्यो चाहिँ एकदमै धेरै।
हजुर 5 वर्ष चाहिँ थाम्न सकियो भने चाहिँ अनि थोरै कुरा ज्ञान हुँदो रहेछ।
हजुर
जस्तो अब यो बयरको बारे अहिले सरले भन्नुभयो नि, मलाई थाहै थिएन त्यो तल काट्नुपर्छ भन्ने। मैले चाहिँ काँडाले घोच्छ अलिक माथि राखिदिउँ भन्ने हो होइन। आउन पनि माथि नै आयो, ठिकै छ होइन, तर फलेन।
हजुर, तर फलेन।
हजुर
यो अहिले ड्रागन चाहिँ कति पोल राख्नु भएको छ?
मसँग 110 मात्रै छ सर। यो पनि अब स्याम्पल, यो अलिकति अब विशेष तराईका साथीहरूले धेरै लगाउनु भएको छ, यहाँ हुन्छ कि हुँदैन भन्ने कुरा भयो होइन,
110 पोल। हजुर। हजुर,
तर हुने रहेछ।
हुने रहेछ है।
हजुर, यो मल सर थोरै यो मल व्यवस्थापन बङ्गुरको ए साथीहरूले यहाँ मैले प्लास्टिकले छोपिदिएको थिएँ, स्मेल थिएन।
यसलाई यो कुन जातको ड्रागन तपाईँले प्रयोग गर्नुभयो? मल यही हो नि? हजुर,
अब यो बिक्री भयो, यो साथीहरूले लानुहुन्छ, पल्टाउनु भएको छ उहाँहरूले अलिक सुक्नलाई।
बिक्री भइसक्यो। ए ए ए कसरी बिक्छ यो दाजु?
यो त 60 रुपियाँ भारी भन्नुहुन्छ उहाँहरूले, एक भारी लाँदा 60 रुपियाँ दिनुहुन्छ।
हजुर। ए यही बङ्गुरको त्यो यो बङ्गुरको मल ड्रागनलाई नि काम दियो, फलफुललाई नि काम दियो, अरू बिरुवालाई साह्रै राम्रो काम दियो।
राम्रै छ त्यो पनि। हजुर, बिरुवालाई साह्रै राम्रो काम दियो अचम्मै। यो सुपारी छ, सुपारीको लागि पनि राम्रो हुँदो रहेछ, ड्रागनको लागि पनि राम्रो।
हजुर। सुपारी पनि रोप्नु भएको छ अरू पनि ठुलो बिरुवाहरू पनि अहिले रोपिसक्नु भएको छ?
सुपारी 250 बोट छ सर। माथि त्यो पोखरीको उसमा डिलमा थियो नि सर, त्यहाँ पनि छ, यहाँ एउटा छ, यो तल्लो एरियामा छ, धेरै छ।
हजुर। ए यो फल्ला यहाँ
फल्छ सर, फल्छ। यो अरू साथीहरूको अनुभव हेर्दाखेरि फल्छ।
फल्ने रहेछ। हजुर। ए यो तपाईँले ड्रागन चाहिँ कुन रोप्नुभयो दाजु यो?
रेड साइम नै भन्ने लगाइयो, यो इटरीबाट ल्याइयो।
हजुर।
रेड साइम भनेको त्यो रातो, धेरै ठुलो चाहिँ हुँदो रहेछ, मलेसियन ऊ रहेछ क्यार त्यो होइन।
हजुर हजुर
अनि ठुलो पनि जस्तो एउटै 700 ग्राम 500 ग्राम अथवा धेरै चढ्यो भने पनि किसानलाई अथवा उपभोक्तालाई 1 किलो किन्दा एउटा पायो भने त के भयो होइन, कमसेकम दुईवटासम्म आयो भने तिनवटासम्म आयो भने हुन्छ भन्ने हिसाबले चाहिँ भन्नुभयो साथीहरूले, त्यसरी कन्भिन्स गर्नुभयो मलाई।
हजुर। हजुर।
1 केजीमा 3टा चढोस् त्यो चाहिँ राम्रो हुन्छ उहाँहरूलाई भन्नुभयो।
ए त्यही भएर तपाईँले यो रोप्नु भएको छ।
हजुर, रेड साइम यो मलेसियन उसको छ।
ए हजुर।
अब हेरौँ कस्तो फल्छ। यो सुपारीको नर्सरी
त्यो यो पोहोर अलरेडी फल्यो?
थोरै फल्यो सर, थोरै, एउटा दुईवटा एउटा दुईवटा फल्यो।
थोरै फल्यो त। जे होस् यहाँ चाख्न पाइयो।
हजुर, चाखियो, मजाले चाखियो। बेच्न चाहिँ बेचिएन, आफन्तहरूलाई पनि अलिअलि एउटा एउटा दुईवटा बाँड्न पुग्यो।
हजुर। यो कोलाहरू चाहिँ कुन कोला रोप्नु भयो तपाईँले?
कोला चाहिँ सर यो जाजी छ, अनि जाजी G9 रातो पनि छ।
हजुर।
रातो चाहिँ मैले थोरै रोपेको छु, योहरू चाहिँ रातो हो सर।
ए रातो पनि रोप्नु भएको छ। ए ऊ यहाँ तल रहेछ नि, फल्न थाल्यो रातो?
हजुर, होइन यो यसै पालि रोपेको, कस्तो हुन्छ कुनि, 3-4 बोट छ मसँग।
हजुर। ए 3-4 बोट छ।
जाजी त राम्रो छ। योहरू त हेर्नु नि सर, यो अब अहिले जाडोमा पनि यस्तो छ।
हजुर, एकदम मजाले फलेको रहेछ नि त नि।
हजुर, यो एभोगाडोको बिरुवा, एभोगाडोको नर्सरीहरू यतातिर ऊ त्यो पर।
हजुर। ए यहाँतिर अहिले नर्सरी लाउनु भएको यो
हजुर, यो पोहोरको हो।
पोहोरको? हजुर।
अब आउने पालि चाहिँ अलिक ठुलै खाल्टा खनेर रोप्नुपर्ने अवस्था भयो, हुर्किसकिहाल्यो।
ए ए हजुर। यो तपाईँको यहाँ केही खाली छैन अहिले?
खाली छैन सर, केही छैन, खाली छैन।
यो सबै तल ऊ तल सुपारी भयो होइन, कोला, अनि यो जस्तो ड्रागन, एभोकाडो, घाँसहरू भयो।
सुपारी छ, त्यहाँदेखि कोला छ, अनि घाँस छ सर। विशेष चाहिँ यो घाँस चाहिँ अत्यन्तै राम्रो छ, यो माछालाई पनि भयो, बङ्गुरलाई पनि भयो, राँगालाई पनि भयो।
हजुर। ए ए राँगा पनि पाल्नु भएको छ?
हजुर, राँगा यो दुइटा यसो घाँस चाहिँ बारीको घाँसहरू खुवाउँ भनेर सर।
हजुर,
अब ड्रागन बारी भित्रै तोरी छरिएको छ, राम्रो आएको छ।
राम्रो छ है।
हजुर,
यो जस्तो सब्जीहरू पनि उत्पादन भयो भने बेच्ने समस्या छैन।
सब्जी अर्ग्यानिक उत्पादन गर्नलाई चाहिँ राम्रो लाग्छ आफूलाई चाहिँ, तर अर्ग्यानिक चाहिँ अलिकति बिक्री हुन अब त्यही अनुसारको मूल्य पनि नपाइने होइन, त्यही अनुसारको नफल्ने।
हजुर। हजुर
अनि अन्य अरू सब्जी गर्दा चाहिँ तपाईँको हामीले गऱ्यौँ, एक दुईचोटि ट्राई गऱ्यौँ। मेरो यहाँ पनि टनेल छ, अर्को पनि टनेल थियो, धेरै विषादी हान्न पर्ने अत्याधिक।
हजुर, एकदमै ज्यादा
अनि आफूले जानी जानी अरूलाई पनि विष खुवाउने आफूले पनि खाने भन्ने चाहिँ अलिक गाह्रै लाग्यो, बरु नगरौँ भन्ने लाग्यो।
नगरौँ भन्ने लाग्यो।
त्यो भएर चाहिँ माई खोला हजुर बगर भयो।
ए यो माई खोला।
यो पुरै हरियो उ थियो, यतातिर धानबारी थियो सर।
ए यहाँ तलतिर।
यो 1000 मुरी धान फल्ने खेत थियो यो सबै प्लट।
ए यहाँ माईको फाँट।
हजुर, ए चरन थियो सर, घाँसै घाँस थियो, काँसै काँस थियो। खोला चाहिँ ऊ पर भित्तामा थियो, तर यसपालि यो खोला सट्टै यता आयो सर, अहिले यहाँ छ सर।
हजुर, अहिले यहाँ छ। ए तपाईँलाई कतिको क्षति गर्यो यो खोलाले?
यसले त सर मलाई चाहिँ अरू साथीहरूलाई त त्यो के भन्छ ओइलिने जग्गा पनि थियो, तर अब क्षति त गर्यो नै, किनभने लगाएको बालीहरू जम्मै लग्यो होइन, अब भइरहेको खेतीहरू थियो सबै लग्यो।
हजुर हजुर,
हामीलाई पनि निकै क्षति गर्यो सर।
निकै क्षति गर्यो है।
हामीलाई मेरो लगभग 6 रोपनी माटो
हजुर
नम्बरी माटो लग्यो यो तल्लो उसमा।
हजुर।
अनि यहाँ चाहिँ माछा पोखरी थियो सर यहाँ।
ए यो मुनि। ए कहाँनिर दाजु?
यसमा मेरो विशेष चाहिँ यो माछा चाहिँ उत्पादन गर्ने, यहाँ यसो सानो होमस्टे अथवा फार्मस्टे बनाएर माछा साछा खान पाउने भन्ने ठाउँ बनाउनु पऱ्यो भनेर सोचेको थिएँ।
हजुर।
यो तिनवटा पोखरी थियो सर।
ए यहाँ यो पोखरी भएको ठाउँ सब
हजुर हजुर, सबै लग्यो नि सर। माछा लगभग 7-8 क्विन्टल माछा मार्ने बेला भएको थियो, ठ्याक्कै निकाल्ने बेला भएको थियो, लग्यो सर खोलाले।
खोला।
निकै क्षति गर्यो
ए यहाँ जोगाउन अब यो कसरी जोगाउनु र होइन?
यो त अहिलेको अवस्थामा अब हामी व्यक्तिगत हिसाबले चाहिँ जोगाउन सक्ने अवस्था छैन सर।
हजुर।
यसलाई अब सरकारी स्तर, त्यही त सरकारसँग पनि पैसा छैन भन्छन्, अब छ छैन त्यो चाहिँ के हो।
हजुर
राम्ररी तटबन्ध गरेर लग्यो भने त यो जग्गाहरू बस्थ्यो होला। जस्तो पर बाँसघारी छ नि सर, हजुरको क्यामेराले भेट्छ भेट्दैन है, घरहरू नै थियो सर यहाँ।
हजुर, त्यो तल बाँसघारी। हजुर हजुर।
यहाँनिर त घर थियो सर, यहाँ गोठ थियो, जे होस् गोठ भनौँ न।
ए त्यो बाँस यहाँ घरहरू पनि थियो? ए हजुर हजुर हजुर
एउटा एक घर चाहिँ यहाँ पनि बस्नु भएको थियो। यो ठ्याक्कै मेरो पोखरीको उतापट्टि त्यो सानो कुलो जस्तो देखिन्छ नि पानी बगेको, त्यहाँबाट एकजना मान्छे चाहिँ बित्नुभयो, बगायो खोलाले बित्नुभयो।
हजुर। हजुर। ए बगायो नि। ए
सबै ठुलो खेत थियो, सबै लग्यो सर यहाँ।
सबै लग्यो।
हजुर,
अहिले पानी कता यतैबाट बग्छ क्या हो?
होइन पानी फेरि उतै गएको छ अहिले त, परै गएको छ, तर खोला आउँदाखेरि चाहिँ यता आयो, बाढी आउँदा चाहिँ यता आयो।
ए फेरि उतै गयो, बाढी आउँदा यता आयो।
हजुर, क्षति गर्यो नि सर।
ए
पर खेतहरू यस्तो बनायो, यो सबै ढुट्टो
लगभग कति जस्तो अनुमानित जस्तो तपाईँको छ रोपनी नम्बरी त लग्यो नै,
6 रोपनी नम्बरी लग्यो।
अनि माछा कति जति घाटा भयो लगभग?
माछा लगभग 8 क्विन्टल सर, 7-8 क्विन्टल माछा चाहिँ घाटा भयो
8 क्विन्टल घाटा भयो त्यति त्यो लटमा।
त्यो लटमा।
अब अर्को लट फेरि निस्किन्थ्यो।
अर्को लट पनि निक्लिन्थ्यो। अब यो पोखरी नै सकियो होइन, फेरि बनाउन सक्ने अवस्था पनि छैन।
हजुर। अब यो फेरि बनाउँदा फेरि अर्कोचोटि बाढी आउँदा फेरि उडाइदिने, अनि त्यो हुँदा
बाढी आएर लगिहाल्छ सर, किनभने माथि तटबन्ध नगरेसम्म यहाँ हामीले काम गरेर काम छैन, खेती गरेर अर्थ छैन।
अर्थ छैन। हजुर। ए यतापट्टि चाहिँ सबै बोट बिरुवा नै छन् नि?
बोट बिरुवा छ सर, यो एभोगाडो, यो एभोगाडो, यो एभोगाडो, एभोगाडोको बोटहरू छ यो, अनि सुपारी छ।
हजुर। हजुर हजुर। अनि यो जस्तो अब क्षति गर्यो नि खोलाले, के छ अनुगमन टोलीहरू पनि बनेका थिए त्यति बेला?
हजुर सर। मुचुल्का उठाउने काम भयो, क्षतिपूर्ति एक पैसा पाइएको छैन,
हजुर हजुर।
पाइन्छ 100मा 10% चाहिँ पाइन्छ भन्ने खालको कुरा छ। त्यही पनि पाए चाहिँ हुन्थ्यो भन्ने हो, तर
केही गर्न मिल्थ्यो भन्ने कुरा हो, त्यो पनि छैन,
आशा चाहिँ अब एकदम कम्ती छ, धेरै कम्ती छ सर।
कम्ती छैन। यो त्यसमा कृषकहरू नि,
हजुर सर।
कृषक अथवा काम गरी खाने मान्छे चाहिँ सधैँ निरीह नै बन्नुपर्ने हो दाजु?
कृषकलाई चाहिँ सर विशेष गरी एकदम निरीह, कतैबाट सपोर्ट हुँदैन सर।
हजुर। हजुर
तेस्रो दर्जाको नागरिक भनिँदो रहेछ। म त धेरै समय नेपालमा 12-13 वर्ष जागिर खाइयो, त्यसपछि विदेश गइयो अनि आइयो।
हजुर।
कृषक भनेको यति अपहेलित हुन्छ भन्ने कुरा मलाई थाहा थिएन रहेछ।
थाहा नै थिएन।
थाहा थियो भएको थियो भने यतातिर हात हालिने थिएन रहेछ।
यो अहिले पछिल्लो चरणमा भोगिँदैछ,
भोगिँदैछ।
समय बितेपछि भोगेर अहिले बल्ल शिक्षा आउँदैछ होइन?
हजुर हजुर सर।
अब यो छोड्न पनि सकिएन।
जस्तो कसैले उत्पादन नगर्ने होइन, सबै बसेर खाने, ठगेर खाने, ढाँटेर खाने होइन, सब पेसा जागिरमै बढी जोड गर्ने, केही नभए विदेश जाने, उत्पादनमा कोही नलाग्ने, उत्पादन गर्ने किसानलाई हेर्दै नहेर्ने।
हजुर। हजुर, कोही नलाग्ने है। यसो माछा राख्नु हो ए के अरे मौरी राख्नु हो?
मौरी छ सर, मौरीको कथा पनि छ सर।
मौरी छ यसो। हजुर हजुर। यहाँ अहिले कुन मौरी छ दाजु यसमा?
यो चाहिँ सेरेना लोकल जात हो, तर यो डोँड चाहिँ फेरि मेलिफेराको हो।
लोकल जातको। ए डोर चाहिँ मेले फेला म यता गएँ भने यसले मलाई टोक्ला कि नटोक्ला?
मैले के गरेँ भने टोक्दैन सर, टोक्दैन त्यति, उनीहरूलाई नै डिस्टर्ब भयो भने मात्रै अलिकति रिसाउँछ, नत्र रिसाउँदैन सर।
हजुर। ए हजुर। ए ए ए यो चाहिँ तपाईँले सुरुवात भर्खर गर्नुभयो?
मैले यो एक वर्ष अगाडि यो मेलिफेराको डोँड लिएर आएँ झापाबाट, झापा होइन मोरङबाट लिएर आएँ एकजना साथीकोबाट।
हजुर। हजुर।
मलाई 6वटा डोँड दिनुभयो।
हजुर।
मैले तर त्यो मेलिफेरा भन्ने यसरी हुन्छ भन्ने कुरा बुझिनँ। यो चाहिँ विशेष गरी मेलिफेरा पहाडी एरियामा चाहिँ एलाउड पनि रहेन रहेछ सरकारतर्फबाट।
ए हजुर। ए किन त्यस्तो चाहिँ?
यसको विभिन्न कारणहरू रहेछन् होइन, विशेष गरी चाहिँ यसलाई बढी रोग लाग्ने र स्थानीय लोकल जातका मौरीहरूलाई चाहिँ असर गर्ने भएको कारणले यसलाई एलाउड रहेन रहेछ सरकारतर्फबाट, ब्यान्ड रहेछ।
हजुर। यसले? हजुर।
कुनै भोलि केही भइहाल्यो भने एक खालको मुद्दा लाग्ने अवस्था रहेछ भनौँ न।
हजुर।
एलाउड नभएपछि त अब त्यो बुझिएन।
ए ए ए ए तपाईँले ल्याउँदाखेरि त्यस्तो बुझिएन। हजुर।
अब साथीहरूले काठमाडौँमा पालेको छौँ भन्छन्, काभ्रेमा पालेको छौँ भन्छन् होइन, पोखरामा पालेको छौँ भन्छन् भने त मेरो त हाट त्यत्रो धेरै छैन, यो लगभग भित्री प्रदेशबाट अलिकति मासतिर मात्रै छ भन्ने सोचेर हुन्छ भन्ने सोचेर ल्याएँ, तर भएन।
हजुर। हजुर।
यसलाई चरण क्षेत्र घुमाउनु पर्दो रहेछ, राखेर हुँदो रहेछ। मैले चाहिँ 6 डोन्ट ट्रायलको रूपमा ल्याएको थिएँ, भएन।
ए हजुर।
पछि यो गयो अनि मलाई घाटा भयो। मैले कृषि ज्ञान केन्द्रलाई मेरो यस्तो यस्तो भयो, घाटा भयो, लगभग 70-80 हजार पैसा गयो, एक वर्षको समय पनि गयो भन्दाखेरि चाहिँ अब के गर्नुहुन्छ, क्षतिपूर्ति दिनुहुन्छ कि तालिम दिनुहुन्छ भने तालिममा पठाइदिनु हो। अहिले तालिम लिइसकेपछि चाहिँ अब यो धेरै कुरा जान्न बाँकी रहेछ, नजानिकन हात हाल्दाखेरिको परिणाम चाहिँ भोगेछु मैले भन्ने बुझेको छु।
सिकियो, भोगियो। अहिले यसमा लोकल राख्नु भएको छ?
अहिले लोकल आयो सर आफै, यो चाहिँ एउटा मौरीको वेब हुँदो रहेछ, बस्ने ठाउँ, उसको आफ्नो लोकल पुरानो एरिया हुँदो रहेछ।
ए आफै आयो। हजुर। ए हजुर।
पछि यो खाली डोन्ट देखेर आयो त्यो। अनि
पछि यो गर्मीमा भाग्ला कि नभाग्ला यहाँबाट?
यसलाई सुरक्षा दिन सकिएन भने भाग्छ। त्यसको पनि भित्री सुरक्षा धेरै कुरा छ रहेछ सर।
ए यसलाई अब सुरक्षित गरेर राख्नु पर्यो। हजुर।
रोग व्याधिका कुरा भए अनि बाहिर अन्य परजीवीहरू भए, जस्तो चराहरूले खाने, माउसुलीले खाने होइन, त्यो बारुलाले खाने, अरिङ्गाले खाने, ती कुराहरूलाई हामीले अलिकति संरक्षण गरिदियौँ र उनीहरूले खाने बेलामा कोही अब बर्खाको सिजनमा त त्यति उनीहरूलाई खाना पाउने चिज हुँदैन, फुलहरू फुलेको हुँदैन, त्यो बेला थोरै कृत्रिम चारो अथवा उनीहरूलाई के भन्छ यो चास्नी भन्दो रहेछन् होइन, चिनी पानी थोरै राखिदियो भने एक महिना जति चाहिँ दियो भने त्यसले चाहिँ यो मलाई ठाउँ ठिक छ, मलाई मेरो साहुले हेर्छ भन्ने चाहिँ बुझ्ने रहेछ सर।
हजुर। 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 बचाइयो भने। हजुर। हजुर। ए ए यो तपाईँले पानी राख्नुभयो कमिला नलागोस् भनेर हो?
कमिला सर विशेष गरी चाहिँ होइन, यो टेक्निकल कुरा नै रहेछ सर, सिकेर आइयो उहाँहरूले यो यति गरियो सर,
यो आफ्नो आइडिया? ए ए हजुर, आएर यति गरियो। ए
नत्र चाहिँ कमिला लाग्थ्यो। त्यो जस्तो त्यहाँ बस्यो नि त्यो कमिला सट्टै यहाँ आउँछ।
हजुर। ए यहाँ आउँथ्यो नत्र, यति भए ढुक्क भयो यिनीहरूलाई।
हजुर, यति भए चाहिँ ढुक्क भयो।
हजुर।
तर यो सेरेनाको लागि यो डोँड चाहिँ त्यति उपयुक्त छैन। अर्को सुपर भएको अथवा दुई तले, त्यसको साइज पनि अलिक सानो हुँदो रहेछ, किनभने यसको मौरीको सङ्ख्या थोरै हुँदो रहेछ।
हजुर। ए
मेलिफेरा जस्तो एउटा घरमा 60 देखि 70 हजार हुँदो रहेछ भने सेरेना चाहिँ तपाईँको 30-35 हजार मात्रै हुँदो रहेछ एक गोलामा, आधी नै कम हुँदो रहेछ।
हजुर। ए सङ्ख्या आधी नै कम हुँदो रहेछ।
भनेपछि त्यसलाई ठाउँ ठुलो भयो, ठाउँ ठुलो भएपछि जाडो बढी हुने भयो उनीहरूलाई, तब उनीहरूले मेहनत धेरै गर्नुपर्ने भयो होइन, त्यस्तो छ सर।
हजुर। ए ए अहिले कतिवटा डोल राख्नु भएको छ यसरी?
अहिले मसँग 6वटा 7-8वटा जति छ सर, 9वटा जति छ, सबैमा छैन, 4-5वटामा छ।
8वटा लोक सबैमा मौरी छ अहिले? अहिले 5वटामा छ, बढाउँदै हुनुहुन्छ।
हजुर सर, हजुर।
अनि यो तपाईँको यो सानो अब के भन्ने यसलाई, यो सुन्तला, यो के भन्ने, यो टनेल छ नि, यो के को लागि गर्नुभयो?
सुन्तोला सर, यो सुन्तोला, सुन्तोला टनलले चाहिँ विशेष गरी हट हाउस, यसले चाहिँ धेरै कुरा
यो हट हाउस। हजुर। यो काटेर राख्नुभयो नि, यो के खोसेला काट्नुभयो?
हामीलाई चाहिँ यो सर,
यो के हो?
यो चाहिँ हाम्रो काठ काटेको धुलो हो सर।
ए ए ए यो केमा काम लाग्छ?
यसले चाहिँ आगो लागि पनि काम दियो,
हजुर,
विशेष गरी चाहिँ अब आगै भनौँ न, यो हामीले त्यो जाँडसाँड पकाउन के के गर्दा चाहिँ एउटा चुलो पाइँदो रहेछ सर, त्यो चुलोमा हाल्न मिल्दो रहेछ, त्यो काठ काटेको धुलो हो सर त्यो।
आगैको लागि। ए ए हजुर। यसमा अहिले केही छ यो भित्र?
यसमा चाहिँ हामीसँग अलिकति कोला सोला के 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 जडीबुटीहरू छ सर थोरै।
ए सुकाउनु भएको छ, हेर्न सकिन्छ?
हजुर हजुर, भित्र चाहिँ चाबी लगाएको छ यो अहिले मसँग मैले चाबी ल्याएँ।
ए चाबी छ है। ए हुन्छ ठिकै छ।
यो चाहिँ कोला पकाउन नै एकदम राम्रो छ।
यो जडीबुटी सुकाउनु।
यो चाहिँ विशेष गरी मैले अलिकति यो फुल सम्बन्धी नर्सरी बनाउनु पऱ्यो भन्ने पनि सोचेको छु।
ए ए ए ए यसपालि नर्सरी गर्नुहुँदैछ?
हजुर, त्यसको लागि पनि एक खालको मलाई
के के को राख्नु भएको छ अहिले यहाँ बिउहरू?
नर्सरी त होइन, विशेष हाम्रो चाहिँ बगानबेली त्यो एन्जेलिया के केहरू छ र बिरुवै पनि, जस्तो यो एभोगाडोको भयो, ड्रागनको भयो होइन सर, सुपारीको भयो, अन्य अरू बिरुवाहरू पनि भयो।
हजुर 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 हजुर।
त्यो चाहिँ यसमा छिटो उत्पादन हुँदो रहेछ, तब छिटो नर्सरी हुँदो रहेछ सर।
यो टनेलमा चाहिँ। हजुर
इभन यो तरकारीकै बिरुवाहरू पनि भए होइन, चिसोमा उ गर्ने, त्यो भएर चाहिँ एउटा चाहिँ बनाइराखौँ न भन्ने हिसाबले पनि बनाएको सर।
हजुर। यसरी
यो एउटा फलफुलको बिरुवा ल्याइयो तलबाट, के को बिरुवा भन्ने कुरा अहिलेसम्म थाहा भएन।
यो अन्जिर होइन?
अन्जिर हो, हलुवा बेत हो कि भन्ने सोचेको, हलुवा बेत होइन अरे,
हलुवा बेत होइन, यो अन्जिर हो क्यारे?
अन्जिर चाहिँ हो।
अन्जिर हो यो।
ल हजुरले नाम भनिदिनु भयो यसको, मलाई थाहा थिएन।
ल मलाई जहाँसम्म लाग्छ अन्जिर हो।
मैले चाहिँ हलुवा बेत हो कि भन्ने सोचेँ, हलुवा बेतको हो भन्ने सोचेको थिएँ, होइन
हलुवा बेत यस्तो हुँदैन होला हौ हलुवा बेत।
अन्जिरै होला सर त्यसो भए।
यो अन्जिरै होला अथवा ल तपाईँलाई र मलाई याद भएन भने नि हाम्रो भिडियो हेर्ने दर्शक श्रोताहरूले भनिदिनुहुन्छ होइन।
हजुर हजुर, ल यो चाहिँ म अपेक्षा गर्दछु दर्शक श्रोतामाझ।
यो दर्शक श्रोतालाई जिम्मा दिउँ यो के हो।
हजुर,
यो मलाई जहाँसम्म लाग्छ अन्जिर हो।
अन्जिर भनेको एउटा त्यो खन्युको ऊ जस्तो लाग्छ होइन सर?
अँ त्यो नेभारो नेभारो पाराको हुन्छ नि एउटा, हो त्यस्तै जस्तो लाग्यो।
नेवार ओ हजुर सर, हजुर, ए
दाजु अब यसरी नि तपाईँको अब यो ड्रागनहरू भर्खर सुरु हुँदैछ, एभोकाडो सुरु हुँदैछ होइन, त्यसो माछा छ, यो माथि लामो लामो बङ्गुरको खोरहरू छ है।
हजुर सर, हजुर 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 सर।
खतरा खुतुर तपाईँ चाहिँ मिश्रित कृषि प्रणाली गरिरहनु भएको छ,
कृषि फार्म भनेर उ गरिएको छ सर।
दर्ता त्यही अनुसारले गर्नुभयो?
हजुर, त्यहाँनिर 4-5वटा बोट चाहिँ त्यो मेकाडेनिया भन्ने पनि लाग्छु, निकै ठुलो भइसकेको छ।
ए मेगाटोनियनहरू तल रहनु भएको छ डिलमा?
हजुर, त्यो तल्लो ढिलमा।
ए हजुर
अनि यो रातो शिरीषहरू के भन्छ त्यसलाई,
हजुर। रातो शिरीष रक्तचन्दन त होइन?
रातो शिरीष होइन होइन त्यस्तो त होइन, रातो शिरीष। अनि अर्को के अरे ज्याकारान्डा, थोरै अलिकति गार्डन जस्तो होस्, फुलोस् फल फुलोस् भन्ने पनि लागेको छ।
ए हजुर, राम्रो होस् भनेर। ए रातो शिरीष त्यो तल बर्नेमा फुल्ने जस्तो?
बर्नेमा फुल्ने, हजुर हजुर, के गुलमोहर, गुलमोहर पो होला होइन, गुलमोहर कि के भन्दो रहेछ।
ए त्यो पनि ल्याएर रोप्नु भएको छ गुलमोहर। हजुर।
हजुर
यो यसरी यो मिश्रित खेती गर्दा नि दाजु यो वर्षमा कति जति कमाइ गर्न सकिन्छ हौ यसरी सबै थोक मिसाइयो भने बाँच्न सकिन्छ मजाले?
हजुर सर। अब मेरो आम्दानी चाहिँ विशेष गरी यो फलफुलबाट चाहिँ आम्दानी लिन सकिएको छैन होइन। सुपारी मैले 200-250 लगाएको छु, अझै लगाउने लक्ष्य छ। उ त्यहाँ बिरुवाहरू उत्पादन भइरहेछ, थोरै बिरुवा झापाबाट ल्याइन्छ होइन।
हजुर हजुर हजुर
फलफुलबाट आम्दानी लिन थालेको छैन। अब ड्रागन र एभोगाडोबाट यसपालि अलिक लिइन्छ होला।
हजुर।
केला चाहिँ लगभग तपाईँको वर्षको 1 लाख जतिको बिक्री भइरहेछ अहिले पनि, तर त्यसको चाहिँ साह्रै राम्रो फाइदा छ फेरि।
केला चाहिँ ए खोलामा चाहिँ त्यस्तो राम्रो फाइदा नि?
केलाको चाहिँ अब पत्ता जम्मै माछाले खान्छ, नभए बङ्गुरले पनि खान्छ।
हजुर हजुर
मेसिन मसँग त्यहाँ मेसिन, अटोमेटिक मेसिनहरू छ, काटेर अनि कोला कोला भइगयो, दाम्चा पनि जम्मै बङ्गुरले खान्छ, खेर गएन त्यसको चाहिँ, त्यो चाहिँ राम्रो छ।
हजुर। केही खेर गएन, त्यो चाहिँ राम्रो छ है।
हजुर, वैकल्पिक चारो, एउटा लोकल चारो होइन, एकदम राम्रो छ सर, त्यो
हजुर हजुर। भनेपछि अब यो 2-3 वर्ष पछाडि चाहिँ फलफुलबाट पनि आम्दानी मनग्गे लिन सकिन्छ।
लिन सकिन्छ सर। जस्तो अब फलफुललाई आज लगाएर अर्को साल पाइहालौँ भन्ने कुरा चाहिँ अलिक नहुँदो रहेछ।
हजुर हजुर।
मैले आँपको बिरुवाहरू पनि लगाएको छु थुप्रै,
त्यही त आँपहरू पनि रहेछ।
भर्खर बढ्दैछ होइन।
हजुर। जे होस् अब राम्रो राम्रो जात छानेर ल्याएर रोप्नु हुँदैछ।
अब यो हजुर हजुर हजुर,
ए अब तपाईँ कति वर्ष हुनुभयो?
अहिले अब बङ्गुरतिरको आम्दानी चाहिँ सोध्नुभयो भने राम्रै छ होइन, ठिकै छ। लगभग वर्षमा लगभग 25-30 लाख रुपियाँ आम्दानी हुन्छ सर, सबै गरेर, सबै गरेर।
निस्किन्छ सबै गरेर है। कति वर्षको हुनुभयो?
म अहिले ठ्याक्कै 55,
55 हुनुभयो। अब यो ज्यानले कहिलेसम्म कृषि गर्ला?
5 वर्ष त हेर्नुपर्छ सर। 60 पछाडि के एउटा रिटायर लाइफ भन्छन् होइन, सायद कर्मचारीहरू पनि आदि इत्यादि सबै, त्यसपछि अन्य कुरा होला।
हजुर। होइन, लगभग रिटायर्ड लाइफ त 5 वर्ष पछाडि हुने पनि रहेछ नि त, किनभने अब यो फलफुलहरू सबै बढ्यो भने होइन।
5 वर्ष पछाडि यसले एक खालको नियमित आम्दानी दिइरहन्छ होइन, आएर यसो बेला बेला फार्म भिजिट गर्ने त्यति भए हुन्छ भन्ने लाग्छ।
हजुर। दाजु अनि तपाईँ अब यसरी होइन बङ्गुर, लोकल सुँगुर जस्तो अब यहाँ हाम्रो छेउमा बँदेल पनि छ है, यसरी अब यो गर्नु लोकल कुखुरा पनि छ है।
हजुर, लोकल कुखुरा पनि छ थोरै। हजुर सर,
लोकल कुखुरा कति छ?
मसँग लगभग 100 जति छ सर अहिले,
100 जति खुल्ला रूपमा छोडेर पाल्नु भएको छ?
खुल्ला रूपमा छोडिन्छ सर।
ए तिनीहरू यही भित्र घुम्छन् चर्छन्।
हजुर हजुर,
अनि यो जस्तो स्यालहरूले अनि त्यो मलसाप्रो बन्डाडे के केले खाँदैन?
दुःख त दिन्छ सर।
हजुर।
यहाँ चाहिँ कुकुर पालिएको छ दुई तिनवटा, दिउँसो लगभग आफैले केयर गरिन्छ, तर कुकुरले राम्रो सुरक्षा गर्छ।
हजुर। हाँस कतिको सङ्ख्यामा छ?
हाँस चाहिँ मसँग लगभग 10-12वटा मात्रै छ सर, तर हाँस पनि उत्पादन हुन्छ।
ए हाँस चाहिँ थोरै छ, उत्पादन हुन्छ है।
यहाँ हाम्रो बिक्री अलिकति अब मार्केटै खोजेर हिँड्न पर्छ, त्यो भएर गाह्रो छ, नत्र हाँस पनि राम्रो छ।
अहिले लोकल कुखुरा पनि 100वटा चाहिँ छन्, तयारी अवस्थाकै छन्।
100वटा जति छ सर। तयारी त होइन सर, त्यो चाहिँ क्रमिक रूपमा।
कता चर्दैछन् कि?
म अहिले पहिला चाहिँ बाहिरबाट चल्ला ल्याउँथेँ, मैले भक्तपुरतिरबाट पनि मगाएँ, लोकल गाउँको पनि जम्मा गरेँ, त्योभन्दा आफूले उत्पादन गर्न राम्रो हुने रहेछ।
हजुर। ए अहिले आफै गर्नुहुन्छ?
हजुर, अनि दुई तिनवटा भाले 10-12वटा जति पोथी राखिदियो, त्यसले चल्ला जति उत्पादन हुँदो रहेछ।
हजुर। अहिले कुखुरा थुनेर पनि राख्नुहुन्छ कि यत्तिकै खुल्ला छन्?
अहिले थुनेर छ सर।
अहिले कहाँ छन् हेरौँ न हामी।
यसो हेरौँ त सर यहाँ।
जस्तो बङ्गुर पनि भयो, लोकल कुखुरा पनि जोडियो होइन?
हजुर सर,
ए यहाँभित्र छ?
हजुर हजुर,
ए हामी छिर्न सकिन्छ नि है?
हजुर,
भाग्ने हुन् कि?
यो खोलिदिएकै सर।
खोलिदिनु भएको?
हजुर
ए यतापट्टि जान्छन्?
हजुर, यता बाहिर सबैतिर।
ए मैले त यो थुनेँ नि। ए ल, यिनीहरूको खोल्ने बेला भयो।
हजुर,
मजाको रहेछ नि त। ठ्याक्कै लोकल कुखुरा खाने नै हो भने चाहिँ यस्तो खाने हो नि त होइन?
यहाँबाट ग्रेडिङ गऱ्यो खायो, ग्रेडिङ गऱ्यो खायो, लोकल अन्डा पर्याप्त हुन्छ।
हजुर हजुर, पर्याप्त छ है।
हुन्छ, जस दुई तिन
यता यसको खोर बस्ने ठाउँ कस्तो बनाउनु भएको छ?
बस्ने ठाउँ यसको यस्तो छ सर, यो लोकल टाइपकै छ सर।
ए लोकल पाराकै बनाइदिनु भयो नि।
हजुर, हावा आउँछ सरर होइन, एकदम राम्रो छ सर।
ए यिनीहरू हजुर माथि माथि घुमिरहेछन् होइन?
हजुर,
ए यो बिक्री हुँदैछ लोकल कुखुरा?
बिक्री हुन्छ सर, 700 रुपियाँ किलो हाम्रो।
यहाँबाट जान्छ
हजुर, बिक्री हुन्छ। यो खालको भालेहरू छ, 700 रुपियाँ किलो बिक्री हुन्छ।
यो खालको भालेहरू यिनीहरू अब बिक्रीको लागि तयारी।
बिक्रीको लागि तयारी भयो सर।
ए भनेपछि कुखुराले पनि अलिअलि रकम छाड्छ,
साट्छ सर, साट्छ, सेवा टेवा पुग्छ सर, टेवा पुग्छ।
छाड्छ है, टेवा पुग्छ है। यो अलि साना।
यो कस्तो भयो भने चल्लाबाट के अन्डाबाट चल्ला निक्लेकोलाई अलिक मासतिर एउटा ब्रुडिङ एरियाहरू छ, त्यहाँ लाइट साइट दिएर राखिन्छ।
हजुर हजुर।
त्यसबाट लगभग छुट्याइसकेपछि यहाँ आउँछ होइन। यहाँ आइसकेपछि यो अब यी चल्लाहरू यो भित्र जानेला भयो।
ए त्यसरी 3 स्टेपमा।
हजुर, यो जाडो सिजन भएर थोरै रोग आएको छ यिनीहरूलाई।
हजुर। ए जाडोमा अलिक रोगिन्छन्,
हजुर, तर अब यसलाई उपचार गर्दा चाहिँ हुन्छ, तर त्यही त खालि विषादीकै कुरा आउँछ क्या सर।
त्यही भएर बरु प्राकृतिक रूपमै जे जति हुन्छ अर्ग्यानिक रूपमै होइन, त्यही गर्ने भनेर।
हजुर हजुर सर, हजुर सर,
ए घर पनि चिटिक्क बनाउनु भएछ नि त।
हजुर सर। अलिकति गोठ भन्ने हिसाबले बनाइयो सुरुमा चाहिँ, कहिलेकाहीँ आउने बस्ने भन्ने कुरा गरियो, तर फार्म भनेपछि बस्न पर्ने रहेछ।
अहिले यही महल भएको छ, यही खुसी छ नि होइन?
हजुर, अलिकति बनाउनु पर्ने छ। सुपारीहरू यो पहिलो साल लगाएको थियो, निकै राम्रै भयो।
पहिलो साल लाउनु भएको सुपारी पनि निकै लगभग भाका आएछ अब।
आयो नि सर, अब यो सालदेखि त फल्छ होला सायद, आउने सालदेखि फल्छ होला।
हजुर। यो जस्तो नि दाजु, यो लोकल कुखुरा पाल्न चाहिँ कतिको समस्या रहेछ तपाईँको यो गाउँठाउँमा यसरी अलि धेरै पाल्न?
चारो चाहिँ हामी मकै, गहुँ र अलिकति विकासे चारोहरू दिन्छौँ।
हजुर।
प्रायः अब यो छोडेर पाल्ने भएको कारणले त्यस्तो समस्या छैन सर।
त्यस्तो समस्या छैन है, जस लोकल कुखुरा पाल्न नि मजा छ।
हजुर हजुर, मजा छ, मजा छ।
अनि यो जस्तो बङ्गुरले नखाएको चारोहरू हुन्छ नि, त्यो पनि टाप्टी पार्छन् यिनीहरूले?
विशेष गरी चाहिँ त्यो हो सर।
ए त्यति भए हुन्छ भन्ने लाग्छ है।
हजुर सर,
दाजु हुन्छ, अब तपाईँसँग कुराकानी गरियो है, तपाईँले गर्नुभएको यो कृषि सम्बन्धी सबै पेसाहरू पनि हेरियो, के के छ कस्तो छ भन्ने तपाईँको फार्महरू सबै भिजिट गरियो होइन, हेरियो।
हजुर सर, हजुर सर,
के छ जस्तो अब कतिपय नयाँ कृषकहरू पनि हुनुहुन्छ हामीसँग जोडिनु हुने अथवा जोडिँदै गर्नुभएका कृषकहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई पनि अब केही तपाईँबाट चाहिँ जानकारी पनि लिन मन लागेको हुन्छ होइन, अथवा त्यो अघि हामीले एक दुईवटा फलफुल चिनेनौँ होइन, त्यो विषयमा पनि त उहाँहरूले जानकारी दिन सक्नुहुन्छ तपाईँलाई होइन।
हजुर सर, हजुर हजुर सर, हजुर सर, हजुर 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 हजुर।
के भन्नुहुन्छ हाम्रो कृषक दर्शकहरूलाई? केही तपाईँको विशेष सन्देश छ भने सन्देश छोड्दै तपाईँको मोबाइल नम्बर पनि छोडिदिनुहोस् न।
होइन, अब साथीभाइलाई अलिकति हामीले सरकारकै मात्रै मुख नहेरेर
हजुर।
सबै साथीभाइहरूलाई त नभनौँ, तर अधिकांश आफ्नो जग्गा जमिन छ भने अथवा त्यस्तो ठाउँ लिजमै लिन पनि सकिन्छ भने कृषि पेसामा लागौँ, किनभने यो एउटा व्यक्तिको मात्रै नभएर देशको कुरा आउँछ होइन।
हजुर।
उपभोग त गर्न परि नै हाल्छ। अहिले कतिको सुन्तला बाहिरबाट आउँछ भन्छ होइन, कतिको स्याउ बाहिरबाट धेरै धेरै रकम सुन्दाखेरि छक्क परिन्छ।
नेपाल कृषि प्रधान देश
नेपाल कृषि प्रधान देश, तर अब यस्तो देश छ होइन।
उल्टो भइरहेछ,
सुनिन्छ कता इजरायलतिर 2%ले गर्छन्, तर आफूले खाना पुर्याएर विदेशतिर लगभग 80% कति बेच्छ भन्छन् होइन।
बेच्छन्। हजुर
अब हामीले त्यतातिर अलिकति वैज्ञानिक तरिकाले, अब परम्परागत तरिकाले चाहिँ अलिक सम्भव नहोला नै होइन, गुजारा त चल्ला तर परिवर्तन ल्याउन गाह्रो होला।
हजुर हजुर,
अलिकति राम्रै तरिकाले साथीभाइले लाग्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
तपाईँको सम्पर्क नम्बर पनि छोडिदिनुहोस् न।
मेरो चाहिँ सर 9803413348।
हस्, धन्यवाद है।
हजुर सर, ल नमस्कार सर, आइदिनु भयो है, धेरै धेरै धन्यवाद हजुरलाई होइन।
हजुर,
हामीसँग भएका यो फार्मका कुराहरू चाहिँ अब दर्शक सामु पुर्याइदिनु हुनेछ, पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरलाई है त सर। ल।
हस्।